तल खुट्टा छुनुपर्छ।
ल पैसा चाहिँ सर तपाईँहरूले तिर्ने, उहाँ म त सुँगुर बेचेर आएको काठमाडौँ सकिसक्यो पैसा।
ल पैसा चाहिँ सर तपाईँहरूले तिर्ने, उहाँ म त सुँगुर बेचेर आएको काठमाडौँ सकिसक्यो पैसा।
गजब बेइज्जती है। ल ल ल ल ल बेबी सावरी केटा गएको छ।
हाम्रो राम्री राम्री साथीहरू यता हुनुहुन्छ। ल जाम डार्लिङहरू, तर मेरो होइन अर्काको। Ladies and gentlemen, girls and boys, आज चाहिँ फेरि पवन र निकै डेन्जर ठाउँमा आएर चाहिँ भ्लग्स गर्दैछ। आज चाहिँ हाम्रो चाहिँ आज गेट टुगेदर छ हाम्रो एसएलसी दिएको साथीहरूसँग। अनि त्यही भएर चाहिँ हामी यहाँनिर छौँ, टोली यतातिर छ होइन। हाम्रो दिपक सर र म त हिजो बेलुका पनि आएर यहाँनिर बसिरहेको थियौँ।
म मास्क खोल्छु
हाम्रो टिम चाहिँ यहाँ पर रहेछ क्या।
ल मैले मास्क खोलेँ है।
ल मास्क खोलिदिउँ। ल हाम्रो टिम हेर न पर, लेडिज टिम। लाज लाग्यो मलाई त। धेरै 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 पछाडि भेट भएको, भेट हुन लाग्यो कि अनि लाज लाग्यो। लिलाको आवाज चाहिँ मलाई अघिदेखि सुनिरहेको थिएँ कि कता छ भनेर। आमा कसम धेरै पछाडि केटीहरूसँग भेटेको कस्तो लाज लाग्यो यार। धेरै पछाडि भेट्दा त लाज लाग्दो रहेछ।
फर्स्टमा
ल ह्यान्डसेक गरौँ।
फर्स्टमा तिमीहरू सबैजना
आमै थपिनी पनि आएछ।
फसिन्छ मलाई।
मेरो छिमेकी थियो नि त उता गाउँ बामराङको पनि। टिमहरू हाम्रो भेट्ने काम जारी छ। अहिले भर्खरै भर्खरै चाहिँ हाम्रो नरेश सर आउनुभयो, दिपक सर अघि सँगसँगै आउनुभयो, गोविन्द सर आउनुभयो। उहाँ चाहिँ मेरो एकदमै जिग्री, हामी रुम बसेको मान्छे पहिला भेट्नु मन थियो, उहाँले निम्तो पनि दिनुभएको थियो अस्ति मलाई चाहिँ उता दुलेखालतिर आउनु भनेर, तर म चाहिँ अलिक सम्भव भएन नआएको। यस हामी एकदम मिल्ने केटोहरू
ठिकै छ। मेरो निम्तो नस्वीकारले पनि मैले पवनको निम्तो स्वीकारेर
अनि त्यही नै सबै सरहरू यता म्याडमहरू हुन्छ ल।
कहिले त भेटेको थिएन उसलाई त, अस्ति फर्स्ट टाइम त्यहाँ भेट्यो होइन हामी।
अहिले चाहिँ अस्ति दुई दिन
त्यही पनि मैले त नचिनिराखेँ उसलाई।
जाऊ न मार सम्हाल्दै ठिक्क हुन्छ नि।
अलिक गोरी भएछ है पहिलेको भन्दा होइन।
यिनीहरूले त पुरै उडाएको
अब आउनु बाँकी को को छ हाम्रो योजन, दिपा, युनिका। अब हाम्रो जम्मा जम्मी यति नै त हो है।
पुग्यो है हाम्रो
यति नै आउने बाँकी भनेको दिपा र योजन बाँकी थियो होइन। अरू को छ दिपक सर? अरू कोही छ त आउनु बाँकी? बुहारी होइन। एक तरिकाले दाइ पनि, एक तरिकाले काका पनि ढोक।
तल खुट्टा छुनुपर्छ।
देखा आपने लापरवाही का नतीजा है।
अब यसो साथी भन न, हामी यति नै होइन। अब आज यो चाहिँ हाम्रो बसेको एरिया चाहिँ यस्तो बवाल खालको छ है, दामी छ। यो तल बस्दा पनि हुन्छ, तर हामी चाहिँ माथितिर आएर बसिरहेको छौँ। पुरै रमाइलो गफहरू भइरहेको छ। ल के खाने भनिहाल्नु न सबैजनाले। ल पैसा चाहिँ सर तपाईँहरूले तिर्ने, उहाँ म त सुँगुर बेचेर आएको काठमाडौँ सकिसक्यो पैसा।
भर्खरै भर्खरै हाम्रो यो मध्य दिउँसोको खाना खाने कार्यक्रम सकिसकेको छ। पुरै खाना खाएर अहिले चाहिँ अब पुरै अगाएर पेट ठुलो बनाएर नबोलिकन बसिरहेको छ मान्छेहरू। हेर्नु त है सर र अब खाना खाइसकेपछि हाम्रो अर्को सेकेन्ड कार्यक्रम के छ? नाचगान। भर्खरै चाहिँ हाम्रो नाचगान कार्यक्रम सकिसकेको छ। नाचगान कार्यक्रम पछाडि चाहिँ हाम्रो फेरि यहाँनिर केही कुराहरू गर्नुपर्ने भएको छ। अनि मेरो चाहिँ अलिकति हतार छ है, म चाहिँ लागेँ ल, साँच्चै हो। अहिले म एक दुई घन्टा पछाडि भेट्छु नि फेरि। अब खासमा चाहिँ परेको म बेर्छु भनेर यसले गर्दाखेरि म आएको, बाँकी तै जान्न। अब हिसाब किताब छ कसो छ सुन त, 1 लाख दिनुहोस् पछि। यसलाई मैले पैसा मागेको, यसले मलाई दिएन। अब यहाँनिर हामी बसिरहेको छौँ पुरै खाएर नाचगान गरेर यसरी सर पेट घटा।
बिल आउँदैछ अहिले हाँस्दै
बिल आउँदैछ अहिले हाँस्दै।
अहिले बेला हाम्रो खान्ते पिन्तेको कार्यक्रम सकिसकेको छ। अब चाहिँ हाम्रो बिल पे गर्ने अनि यहाँबाट चाहिँ एकछिन फोटोसोटो खिचेर चाहिँ अब छुट्टिने काम भइरहेछ। सबैजना तल झरिसकेको छ। म चाहिँ अन्तिममा झर्नु पऱ्यो भनेको किनभनेदेखि सबै बिल तिरिसक्छ, बिल तिरिसकेपछि मात्रै म झर्ने हो भनेर बसिरहेको। तर मैले जोक्स मात्रै गरिदिएको। अब यहाँनिर हाम्रो चाहिँ खाएको कति भयो बिल हिसाब किताब गर्ने अनि त्यसपछि तिर्ने भन्ने कुरा छ। जस लास्टै रमाइलो भयो, धेरै वर्ष पछाडि चाहिँ हामी भेटेको एसएलसी दिने साथीहरू। अनि प्रायः जसो सबै विवाहित विवाहित हो होइन। हाम्रो टिमहरू चाहिँ मुन्तिर छ, त्यतातिर तल लाइन लगाएर बसिरहेको छ, फोटोसोटो खिच्दैछ। ल बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
भएर
खास हामी चाहिँ आज कहाँ आएको भन्दाखेरि यो सिलौटोमा पो आएको त है, ठाउँको नामै भन्ने बिर्सेछु मैले। यहाँ फोटोसुटको कार्यक्रम भइरहेछ ल, राम्रो राम्रो राम्रो। हाम्रो मोडल चाहिँ यतातिर हुनुहुन्छ, बबाल आउँदो रहेछ यहाँनिर है।
फोन आयो।
सुँगुर बेचेको पैसा पनि सकिसक्यो मेरो।
किन सबैले सुन्छ तिम्रो गाउँमा, अब सुँगुर किन्न कोही आउँदैन।
अब भोलिबाट काठमाडौँमा मलाई बाँच्नु गाह्रो हुन्छ, त्यही भएर म भोलि नै गाउँ लाग्छु जस्तो छ। के छ थपिने
त्यो के अरे मुनाले उनी क्युआरै मागिरहेको छ।
अहिले यता तिमीले बिहा गरेको अहिले के थरी हो?
तिमीले क्युआर मागेन पवनको दिनलाई?
छैन, मैले पैसा ए मागिसकेछ मैले।
अहिले के थरीसँग बिहा गरेको?
कस्तो के गरिसक्नु
बस्नेत हो? बस्नेत
खोइ कार्की।
होइन हौ, के कार्की है मुना?
ए कार्की हो? कुन कार्की? मुरुला कि सुतार?
कार्की के कार्की भन्नु होइन,
सुतल।
सुतार कार्की हो।
उसलाई त दुनियाँ थाहा रहेछ, दुनियाँ थाहा रहेछ भने।
जो जसलाई
सेवारो।
ज्वजलपा ज्वजलपा।
जित्ता छ म र
ओइ सेवारो भनेको चाहिँ के को?
यसै गरी आजको हाम्रो कार्यक्रम लगभग सकिन लागेको छ। अब फोटोसुटको कार्यक्रम छ, बिलको चाहिँ नै उठाइसक्यो हाम्रो, लगभग लगभग 15-16 हजार जति बिल उठेको रहेछ। अब त्यो तिर्ने कुरा काम हुँदैछ हाम्रो, सबैले मिलेर तिरेको, अलिक बढी चाहिँ मैले तिर्नु पऱ्यो।
कहाँ छ जुन यो कुरा झुट हो सरासर।
ए सबैले बराबरी तिरेको, मैले बोल्दा बोल्दै मुख त्यो लडबडेको मात्रै हो, हामीले बराबरी तिरेको सबैजनाले।
धेरै सुँगुरको मासु खाएर जिब्रोमा
सुँगुर बेचेर आएको मान्छे पैसा सकेछ र फ्रीमा खायो आज।
हस् धन्यवाद तपाईँको जान्छ। हाम्रो राम्ररी राम्ररी साथीहरू यता हुनुहुन्छ, तर के गर्नु उहाँहरू सबै चाहिँ नि बिहा गरिसकिहाल्नुभयो।
मैले चाहिँ गरेको छैन भन्नु।
उहाँ चाहिँ गर्नु भएको छैन अरे।
बिहे नगरेको भनेको हाम्रो योजना भयो। ए दिपक त दुईजना है,
म
मान्छे खोइ त।
आफ्नै फोटो जुम गरेर हेर्छन् जसले नि।
ल जाम डार्लिङहरू, तर मेरो होइन अर्काको।
कसको हेर्नु त बाल छैन।
अब हाम्रो फोटो खिच्ने काम सकिसक्यो, छुट्टिने होला। अब के गर्नु, छुट्टिने बेला रुनु मन लागिरहेको छ मलाई, तर रुन्न म।
आँसु झर्नु।
टोलीहरू हेरेर त राम्रो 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 के खाइलाग्दो खाइलाग्दो छ हौ सबैजना। अब सकिसकेको छ। हाम्रो राजा यतातिर हुनुहुन्छ उहाँ।
रानी छैन यतापट्टि।
के छ त आजको घुमाइ राम्रै भयो?
आज झकासै भइरहेछ नि।
भेटघाट राम्रो भयो? भेटघाट कस्तो भयो, राम्रो भयो?
Bye bye Hira.
Hera bye bye. ल यहाँनिर चाहिँ फोटोसुटको काम आजै सकेको रहन्छ र खिच्दैछ केटाकेटीहरू। सो आजको मेरो चाहिँ यो भ्लग्स पनि यहीँ नै सकिनु लागेको छ। अब चाहिँ हाम्रो निस्किनु लागेको हो। यो केटाकेटीहरूलाई सबैलाई बाई बाई भन्दै आजको भ्लग्सबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। अर्को भ्लग्स आउने हुन्छ। सब्सक्राइब गर्नु भने मेरो च्यानल सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, केटाकेटी सबैले हेर्नु होला होइन। हाम्रो चाहिँ उहाँ फेरि खाइलाग्दो मान्छे हो, भक्तपुर चाहिँ नै मालपोतमा उहाँ चाहिँ अहिले जागिरे हुनुहुन्छ। त्यस्तो मान्छे उहाँ चाहिँ अहिले चाहिँ पहिला जागिर खानुहुन्थ्यो, अहिले उहाँ चाहिँ ठुलो प्लेन चढ्नु लाग्नु भएको छ। त्यस्तो खालको छ। यतातिर दुईजनाको जोडी साह्रै मजाले मिलिरहेको छ हौ।